सर, के हुँदैछ अहिले?
अहिले एकदमै यो आँखा शिविर।
आँखा शिविर। कहाँबाट कसरी यो प्रोग्राम आयोजना भन्नुभयो?
त्यसपछि दन्त शिविर। यो भाग्यलक्ष्मी I and dental क्लिनिकको प्राविधिक सहयोग अनि बालकोपिला विद्यालयको चाहिँ आयोजनामा, सहकार्यमा यो आयोजनामा यो आजको हेल्थ क्याम्प सुरु भएको छ।
सहकार्यमा।
लगभग हाम्रो 200 जना गार्जियन्स, 200 विद्यार्थी र 200 गार्जियन्स गरेर 400 जनाले प्रत्यक्ष रूपमा चाहिँ प्रभावित भएका छन्, प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। अब यसलाई हामीले आजका दिनमा पनि सशक्त रूपमा बच्चाको स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो रहेछ। हेर्नुहोस्, अहिले हामी जति पनि दुःख गरेका छौँ, हामी जति पनि पछाडि भौतिक संसारमा दगुरेका छौँ, त्यसको पछाडि शिक्षा र स्वास्थ्य रहेछ। यो स्वास्थ्य आगामी दिनमा पनि हामीले विद्यार्थीहरूको लागि अझै नयाँ नयाँ हेल्थ प्रोग्रामहरू ल्याउनेछौँ। यो सम्पूर्ण अभिभावकहरूले सहयोग गर्नुभयो, उपस्थित जनाइदिनु भयो। यो कन्टले पुरा घाममा पनि यहाँ आएर हाम्रो कार्यक्रममा सफल पार्नको लागि उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै।
भन्थ्यो के छ, सकिएको छैन अझै? भयो के हो यो कुरा? Hello guys, how are you?
अहिले खाँदैन, साँच्चीकै हो, त्यसमा नखाने अब है, प्रमिस।
सक्यो तिम्रो? सक्यो? Say hi. Hello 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 hello. के छ यतातिर? सकिएको छैन? हँ? Hello, say hi. Hi बोल्नु छैन, क्यामेरा देखेपछि यसो हाई हेलो गर्नु छैन। सर त्यहीतिर होला, खै त लाइन बिचमा छुटेछ त। Say hi. यो चाहिँ के आँखाको भन्नुभयो? ल यस। अनुपला।
बाबुले त चिन्दै चिन्दैन। मोबाइल हेर्छ नि त।
छैन।
एज कति भयो?
ए यो टाउको पाटेको। अब ठिक छ अरे।
के भयो? के भयो नानु?
भयो?
एउटा आँखा बन्द गर्नु हस्, बन्द गर्नुहोस् त। अब उता पढ्नुहोस् है, त्यो के हो?
म बस्दिनु पऱ्यो।
नानु केही प्रब्लम छैन नानु? आँखा पोल्ने बिजाउने त्यस्तो केही हुन्छ त? पोल्छ आँखा?
हुँदैन आँखा।
हुन्छ? के हुन्छ आँखामा? त्यस्तो रातो हुने त्यस्तो त केही पनि छैन।
छैन।
बेला हुँदै गइरहेछ, अलि हल्न थालेपछि क्लिनिकतिर आउनु है, निकालिदिँदा हुन्छ। बेलामा निकाल्ने मान्छे यहाँ बाहिरबाट आएको है। अलिअलि हल्न, अलिअलि हलाउने आफूले हो, बिहान बिहान हलाउने है। अनि हल्न थालेपछि क्लिनिकतिर आउनु, निकालिदिन्छ। हस्।
गर गर गर, दाँतेलाई यो दाँतेलाई।
माथि किराले खाइसक्यो। बाबाको उमेर कति भयो? दाँत भएन, माथिको दाँतमा किराले खाएको, झर्नु पर्छ है। हजुरले हेर्न सक्नुहुन्न है, दुईवटा दाँतमा किराले खाएको छ, यो झर्नु पर्यो है। क्लिनिकतिर लिएर आउनु भन्छ। दुईवटा दाँतमा किराले खाएको छ, झर्नु पर्छ।
जिद्दी गर के
कतिवटा चक्लेट खान्छ दिनमा? दुईवटा, 10वटा, कतिवटा? दुईवटा मात्र। तिमीले झुटो बोला जस्तो लाग्छ। अब खाने कि यता यता हेर, यता हेर। अब खाने कि खायो भने म त सुन लगाइदिन्छु नि, चक्लेट खायो भने है।
म बोक्दैन कि रात भएर यहाँ उम्रेकै छैन, कहाँ भर्नु?
अगाडिको दाँत अलिकति 6 वर्ष साटो अगाडिको दाँत अलिकति ग्याप लाग्छ। अगाडिको दाँतलाई काट्ने बेला भइसकेको छ। अहिले बेलामा निकालिएन भने आउने
आयो सबै आयो, मेरो छोरा त यस्तो पो
पछि आउने दाँत
अनि घरमा हेरेपछि बबल हेर्नै लेख्दैन नि।
यो चक्लेट नखाने चक्लेट दिनको 5वटा।
यतिकै अब खै मान्छे यति हो, यत्रो यहाँबाट।
झऱ्यो भने फेरि आउँछ।
ए डिम्पलवाली।
उमेर कति भयो? तिन चारवटै दाँतमा किराले खाएको छ है। तपाईँले सकेसम्म घर धोएको राम्रो कि किन साबुनले 11-12 वर्ष ल्याउन सकिन्छ। तबसम्म चाहिँ खाँदै जान्छ अनि दाँत दुख्ने समस्या। ब्रस गर्छु गर्दैन? बेला बेलामा हल्का नुन पानीले ब्रस गर्ने मान्छे ब्रस पनि गराउनु। भइसक्यो।
क्रिजमा रेग्मी।
दिनको कतिवटा चक्लेट? खाने खायो भने बादमा किराले खान्छ है, दाँतहरू बिग्रिन्छ अनि साथीहरूले तिमीलाई जिस्काउँछ। क्लासको साथीहरूले के भन्छ, चक्लेटै दाँत लाग्छ। अब खाने कि नै?
उता लिएर आउनु गरिदिन्छ।
ल भान्जा बाबुको टर्न आयो ल। भिडियो गर्नु।
तिम्रो नि दाँतमा किराले
यो वर्षदेखि किराले खाएको।
1, 2, 4वटै दाँतमा किराले खाएको छ। किराले खाएको सबै भर्नुपर्छ। उमेर कति भयो?
ए भान्जाले चक्लेट धेरै खाएछ नि त है। है ल दाँत त सबै गाल 6 वर्ष भयो।
उमेर कति भयो बाबु? उमेर कति भयो? 6 वर्ष है। चालेको बेलामै भर्नुपर्छ। हल्ला थालेछ अनि जस्तो बेलामा त्यो हलाउने है, आफूले नै हलाउनु सुरु गर्ने, बुझ्यो? बिहान बिहान यसरी ढोका बाहिर गएर हलाउने। चक्लेट खान्छ कि खाँदैन तिमी? धेरै खान्छ है। अब खायो भने त दाँत बिग्रिन्छ, अब नखाऊ है। खायो भने त म फेरि अर्कोपल्ट सुई लिएर आएर सिकाइदिन्छु।
किरा लिएर आउनु।
चक्लेट खायो कि क्या? चक्लेट कसरी खायो? के समस्या छ? के समस्या छ? तिमी मेसीको फ्यान हो? मेसी मनपर्छ? फुटबल नै खेल्न मनपर्छ? ल है, तिम्रो नाम के हो? हजुर, आरन। कति क्लासमा पढ्छौ? तिम्रो दाँतमा किराले खाएन, तिमी चक्लेट खान्छौ त्यसो भने। अनि यस्तो मेसीको फ्यान भएर नि चक्लेट खाने हो र? तिमी फुटबल खेलाडी बन्ने होइन? अनि खेलाडी मान्छेले चक्लेटहरू खाइदिँदैन? आजकल छोडिदिए हो? अब कहिले कहिले छोडेर टाइम आउँछ हेर्नु। भित्रभित्र लेखेको सब स्टार्ट सब दाँतमा किराले खाएको। किराले खायो भने भर्नु पर्ने दाँतहरू भरिहाल्छ। भित्र पिप बस्छ कि पछि एकदमै पेनफुल हुन्छ दाँत। सर्दैन। अरूमा किराले खाने भनेको उनीहरूको लक्षण लाग्दैन भने बढी खान्छ। तिमी दिनमा कतिवटा चक्लेट खान्छौ? नढाँटिकन भन त मलाई।
डायमन्ड कहाँ जाला तिमी? के खान जाने त्यहाँ? के भएको छ तिम्रो आँखा? है एउटा आँखा सानो एउटा ठुलो रहेछ नि त
अनि ब्लड हेर्नु
हो।
कतिचोटि गर्ने? 10चोटि मात्र दुईचोटि मात्र गर्ने भयो, 10चोटि गर्नु पर्दैन। उता दाँत भर्नु पर्ने छ, क्लिनिकतिर लिएर आउनु है, भरिदिन्छ। नमस्ते सन्चै।
ठुलो मुख होइन, ठुलो आँखा गर्नु। मुख त त्यत्रै हो के हो?
माथिको दाँतमा किराले खाएको छ। हजुर, हाम्रो दाँतमा किराले खाएको छ, भर्नु पर्ने भयो।
ओ।
लिएर आउनु।
पर्छ एउटा त्यो बर्नरलाई उता चिनीतिरै ल्याउनु पर्छ। के छ? अनि तिम्रो नाम के हो? क्रिस। गिरिस। कति क्लासमा पढ्छ नानी? एटमा। पढ्न क्वेसन सोधौँ, क्वेसन सोधौँ एउटा। 2 + 2 + 8 कति हुन्छ?
हजारले 2 + 2 + 8 10।
आग।
क्वेसन 2 + 2 + 8 कति हुन्छ?
ल तिम्रो ठिक छ है।
किराले खाएको रहेछ।
आफ्नो किराले खाएको छैन, तर दाँतमा अलिअलि फोहोर भएको छ, अलिक ब्रस ब्रस राम्रो गर्नु।
10।
कतिचोटि ब्रस? दुईचोटि। साथीहरूलाई पनि सिकाउनु है। अर्को क्लासको साथीहरूलाई पनि सिकाउने, दुईचोटि ब्रस। सुजेन कति क्लासमा पढ्छ? थ्रीमा। तिमीलाई ए फर एप्पल पढ्न आउँछ? त्यो त आउँछ होला नि है। अनि तिमी के अरे, तिमी फुटबल खेल्छौ खेल्दैनौ? खेल्छौ? हो। अनि कसको फ्यान हौ तिमी? रोनाल्डोको? मलाई त रोनाल्डो मन पर्दैन नि फेरि। तिमीलाई रोनाल्डो मनपर्छ? मलाई नि मनपर्छ ल है। ल आ गर्दै त अलि यता आउँछ अगाडि अलि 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 उमेर कति भयो बाबुको?
तिम्रो त क्यामेरा नतर्स्याउन है, उसको त
8 वर्ष। बाबुको पनि ठिक छ। ठिक छ ल। आ गर्दै गयो त तिम्रो दाँत त मुसाले लग्यो। तिमी चक्लेट बढी खान्छौ है? नढाँटिकन भन न। खाँदिनौ अनि दाँत कसरी बिग्रियो? हामीले ब्रस गर्दैनौ तिमीले।
होइन, पहिला बिग्रेको, अहिले
पहिला नै बिग्रिएको थियो, अहिले चाहिँ बिग्रिएको छैन। अनि भनेपछि अहिले ब्रस गराएको छु कि छैन? कतिचोटि गराएको? साँच्चीकै हो? साँच्चै हो नि, दुईचोटि गर्छौ नि। बढी दाँत गइसकेको त केही दाँतै गइसकेको रहेछ तिम्रो। दाँत गयो त तिम्रो। दाँतहरू भर्नुपर्छ है, सबै दाँत गइसकेको रहेछ। बेलामै भर्नु पऱ्यो, भरेन भने चाहिँ बाँकी आउने जुन दाँत हुन्छ नि त्यो सबै बिग्रिन्छ, आउने दाँत नै बिग्रिन्छ है। चक्लेट बढी खान्छौ है? खान्छ? बिस्कुट खान्छौ? हो, यताको चाहिँ गराउनु भएको थियो, यताको गराएको छैन।
Show me your teeth. Huh? Oh my God.
कस्तो राम्रो लाग्यो।
धेरै राम्रो, धेरै राम्रो। अब फिनिस होला। Now finish. Camera finish. Time finish. पढ्ने पालो आएन क्या अझै? तिनटै हो क्या? पाँचजना दाजुभाइको? ए, म त एक्लै हो कि भनेर कति यार।
दाँतमा दुई साइडमा छ पुरानो खालको, त्यसलाई भर्नुपर्छ, भर्नलाई उता चिनीतिरै ल्याउनु। तिमी चक्लेट खान्छौ खाँदैनौ? कतिवटा खान्छौ दिनको? नढाँटिकन भन त।
ए
ठिक छ, अहिले केही गर्नु परेन है। भित्रपट्टिबाट दाँत आइरहेछ, भित्रपट्टिबाट दाँत आइरहेछ, दाँत हल्न थालेपछि निकालिदिँदा हुन्छ, अहिले के गर्नु परेन। यो औषधि खुवाउने अनि बेला बेलामा हल्का मन तातो पानीमा नुन मिसाएर कुल्ला गराउनु है। भित्रपट्टिबाट अर्को दाँत आइरहेछ, अब यो निकालिदिएपछि तपाईँको ठ्याक्कै त्यो बाहिर आउँछ दाँत कि। अब अहिले चाहिँ ननिकालौँ, अलिअलि हल्न थालेपछि निकाल्दा हुन्छ है। यता सुन त बाबु, पछाडिको दाँत हलाउने है, हो बिहान बिहान हलाउने यसरी भित्र बाहिर गरेर है। अनि हल्न थालेपछि क्लिनिकमा आउने निकाल्ने, बुझ्यौ? ब्रस राम्ररी गर है, बुझ्यौ कि नै? के मैले अहिले मैले के भनेको भन त? कतिचोटि गर्ने? हो, कुन कुन बेला गर्ने? खाना खाइसकेपछि है। अनि चक्लेट कतिवटा खाने दिनमा?
खाने त भइभयो
नखानु पर्छ हो चारमा। तिमीले ब्रस गर्छौ कि गर्दैनौ? आमा फेरि स्माइल चाहिँ खतरा दिने है,
गरेकै छैन त, मम्मीको अगाडि गरेको छैन भन्छ।
कहिले गर्छु कहिले गर्दिनँ। अब गर्ने है,
मान्छे अरे सबैको अगाडि हो के म्याम?
आ गरिदिन्छ।
बुढाहरूले के हँसाउँछन्।
त्यो अर्को दाँतको सट्टामा आएको दाँत हो यो, अनि राम्ररी अहिले आएको पनि छैन। अहिले यस्तो अवस्थामा यो दाँतलाई निकाल्यो भने बाबुको ब्लिडिङ धेरै हुन्छ, किन अहिले इरप्टिङ भइरहेको छ नि त। अब इरप्टिङ भएको बेला निकालिदिनु भयो भने त्यो भित्रको नसा जुन हुन्छ नि, त्यो नसा चाहिँ ऱ्याप्चर हुने समस्या हुन्छ कि। त्यही भएर अहिले चाहिँ केही नगर्नु, पछि यो दाँतहरू चाहिँ हल्न थालेपछि निकालिसकेपछि त्यो आफै मिल्न नि सक्छ होइन, मिलेन भने पछि 15-20 वर्षपछि तार बाँधेर मिलाइदिँदा हुन्छ।